औषधीय गुणले पनि महत्त्वपूर्ण मानिएको बालीमध्येको एक बाली हो बेसार बाली, जुन हरेक नेपालीको भान्सामा दैनिक रूपमा प्रयोग हुँदै आइरहेको छ। यसको माग नेपाली भान्साको लागि अत्यन्तै रहेको छ, जसको खेती गरी हामीले मनग्गे आम्दानी लिन सक्छौँ। नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल एडभान्स फार्मिङ टेक्नोलोजीमा। आज तपाईहरूलाई म बेसार खेतीबारे जानकारी दिँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब कुरा गरौँ बेसार खेती कसरी गर्ने भन्ने बारेबाट। बेसार खेतीका लागि कस्तो हावापानी चाहिन्छ जानिराखौँ। बेसार खेतीका लागि गर्मी र आर्द्रता जलवायु भएको क्षेत्र उपयुक्त हुन्छ। औषधि उत्पादकहरूले पनि बेसारको निकै प्रयोग गर्छन्। बेसारको खेती गर्ने बारीमा पानी जम्नु हुँदैन। प्रशस्त मलिलो बलौटे दोमट माटो राम्रो हुन्छ। चिम्ट्याइलो माटोमा बेसारको गानो फस्टाउन सक्दैन। क्षारीय माटोमा बोट राम्रोसँग बढ्न सक्दैन। राम्रो माटो भए बर्सातपछि गानो बढ्दै जाने गर्छ। बेसार खेतीका लागि बिउको छनौट कसरी गर्ने? बिउको छनौट गर्दा यी कुराहरूमा ध्यान दिनु जरुरी पर्दछ। बिउ छनौट गर्दा कम्तीमा दुईवटा उम्रने मुना भएको 30 देखि 50 ग्रामको बिउ छनौट गर्नुपर्दछ। यसरी छानिएको बिउलाई 25 ग्राम म्यान्कोजेब र 10 ग्राम कार्बनडिजम 10 लिटर पानीमा घोली त्यसमा आधा घन्टासम्म डुबाउने र त्यसपछि छायामा सुकाएर लगेर बारीमा रोप्न सकिन्छ। बेसारका जातहरू के के रहेका छन् त? बेसारका जातहरूमा राजेन्द्र, सोनिया, कृष्णा, रोमा, सुगुना, सुदर्शन आदि जातहरू धेरै प्रचलनमा आएका छन्। अब कुरा गरौँ बेसार खेती कसरी गर्न सकिन्छ भन्ने बारे। बेसार एक छाया रुचाउने बाली भएकाले बेसारलाई अन्तर्बालीको रूपमा खेती गर्न सकिन्छ। जस्तै सुन्तला, सुपारी बगैँचा वा कफीको बगानभित्र अन्तर्बालीको रूपमा खेती गर्न सकिन्छ। हामीले बेसारको बिउ छनौटमै कुरा गरिसकेका छौँ। गानोमा 2 देखि 3 वटा आँख्ला भएको गाना रोप्नु पर्दछ। एक रोपनी जमिनका लागि 70 देखि 80 किलोसम्म बिउको आवश्यकता पर्दछ। झारपात उम्रिन जति ढिला भयो उति नै बेसारलाई फाइदा पुग्ने गर्छ। पात पत्तिङ्गर कुहिएर बेसारलाई मल हुन्छ। रोपेको 15 देखि 20 दिनमा बेसार उम्रन थाल्छ। दुईटा टुसा उम्रिन थालेपछि हामीले हालेको छापो अर्थात् मल्चिङ हटाउनु पर्दछ। पहाडी भेगमा फागुन चैतमा र तराई क्षेत्रमा वैशाख जेठमा बेसार रोप्न उपयुक्त मानिन्छ। बेसार बालीलाई अन्य बालीको तुलनामा बढी मलखादको आवश्यकता पर्दछ। बेसार खेतीका लागि मलखाद कहिले र कसरी प्रयोग गर्ने? अधिक मल चाहिने यस बालीलाई प्रशस्त मात्रामा प्राङ्गारिक मलको साथमा रासायनिक मलको पनि आवश्यकता पर्दछ। साधारणतया एक रोपनी जग्गामा 50-60 डोको अर्थात् 1500 केजी जति राम्ररी पाकेको गोबर मल राख्नु पर्दछ। यसको अलावा जग्गा तयारीको क्रममा 8 केजी डिएपी, 3 केजी युरिया र 4 केजी पोटास प्रति रोपनी मल हाल्नु पर्दछ। 2.5 केजी युरिया रोपेको 3 महिनापछि गोडमेल गर्ने बेलामा टप ड्रेस गर्नुपर्दछ। बेसार लगाउने दूरी बिरुवादेखि बिरुवाको दूरी 25 सेन्टिमिटर र हारदेखि हारको दूरी 30 सेन्टिमिटर बनाउनु पर्दछ। बेसारलाई छापो हाल्नु पर्दछ अर्थात् मल्चिङ गर्यो भने बेसार राम्रो मानिन्छ। माटोको चिस्यान जोगाइराख्न र चाँडै सड्ने पातहरू बेसारको रोपाइपछि पूर्ण रूपले माटो ढाकिने गरी 4 देखि 6 सेन्टिमिटर बाक्लो हुने गरी हाल्यो भने अत्यन्तै राम्रो मानिन्छ, जुन पछि कुहिएर मलको रूपमा बेसार बालीलाई काम गर्ने गर्छ। बेसारलाई सिँचाइ तथा गोडमेल कति बेला गर्नुपर्छ? बेसारलाई माटो र मौसम अनुसार 10 देखि 12 पटकसम्म सिँचाइ गर्नुपर्दछ। झारको मात्रा अनुसार झार कतिको आएको छ भन्ने हेरेर गोडमेल गर्नुपर्दछ र माटो खुकुलो पार्ने काम गर्नुपर्दछ। हामीले बेसार लगाएको कति समयपछि बाली लिन सकिन्छ? लगाएको करिब 9 महिनापछि बाली लिन सकिन्छ। प्रति रोपनी 2 देखि 2.5 मेट्रिक टन काँचो बेसारको उत्पादन लिन सकिन्छ। आज यहाँहरूलाई बेसार खेतीबारे जानकारी गराए। आशा छ यो भिडियो हेरे पश्चात तपाईहरूले बेसार खेती गरी मनग्गे आम्दानी लिन सक्नुहुनेछ। धन्यवाद।